हेलो हेलो साथीहरू सबैजनालाई गुड मर्निङ, नमस्कार। के छ तपाईँहरूको खबर खाबर है? मेरो सब ठिक छ, राम्रै छ। रोमानियाको बुखारेस्टमा हिउँ परेन हिउँ परेन भन्दा भन्दै यो साल हिउँ नपर्ला भन्ने जस्तो थियो, तर गर्दा गर्दै बबालै हिउँ पऱ्यो है। आम्मामा हेर्नुहोस्, हिउँको थुप्राहरू हो। पुरा बबाल 4 दिन 5 दिन जति भयो हिउँ परेर आजदेखि चाहिँ पुरै यो सेतो देखिएको सबै हिउँै हो। 4-5 दिन लगातार हिउँ परेर आज चाहिँ हल्का घाम लाग्ला लाग्ला जस्तो गरेको छ, अलिअलि लागेको छ। पुरै हिउँ परेर हिँड्ने बाटोहरू नभएर पुरा मान्छेहरू हिउँको बाटोहरू बनाइराखेका छन्। पुरै सेतै भएको छ। बाफ्रे, यो साल चाहिँ अब लगभग लगभग नपर्ने नै भयो जस्तो पनि लागिरहेको थियो। रोमानियाको अन्त अन्त चाहिँ परिरहेको थियो, यो बुखारेस्ट भन्ने ठाउँमा चाहिँ नपर्ला जस्तो भइरहेको थियो, तर परेरै छोडो। पर्न पनि फेरि यस्तो पऱ्यो है, बवाल बवाल, पुरै नसोचेको हिउँ पऱ्यो यो साल फेरि। पोहोर बरु अगाडिदेखि नै परे पनि यति साह्रो परेको थिएन, तर अहिले यस्तो पर्यो, पर्दैन होला भनेको साल झन् धेरै पर्यो। पुरै गाडीहरू हिउँ हिउँ बोकेर कुदिरहेको हुन्छ, हिउँ हिउँ पुरै। आम्मामा, यो सबै देखेको सबै हिउँ सेतै हो पुरै। हिउँको रास थुप्रा। ल हिउँ परेन परेन भन्दा भन्दै ला त कति पर्दैन, झन्डै चिप्ले हो, लडिन्छ भन्ने डर भयो। हेर्छ बबाल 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 हिउँ परेर। ल यस्तो छ साथीहरू, अब अन्त अन्त गर्मी सुरु भइसक्यो। अब रोमानियामा हिउँ परेर भर्खर जाडो लाग्दैछ, तर अब यो लास्ट सिजन हो लगभग। यस्तो छ हालत। यो नपत्याउने खालको हिउँ परेको छ पुरै, रुखभरि हिउँ फलिरहेछ पुरै। हाँगा भाँच्ने हिउँ फल्छ भन्थे, यस्तै यसैलाई भन्छ, हाँगासँग भाँचिने गरेको हिउँ छ पुरै पुरै। अब धन्न अलिअलि सफा गरिदिएको छ र यसो हिँड्न चाहिँ अथवा सजिलो हुन्छ। हिउँमा खेल्न कसैलाई मस्ती छ। यो कुर्सीहरू हिउँले डुबाइरहेको छ। आच्छी, यही बिजोग हो क्या हिउँ। परबाट हेर्दा एकछिनको लागि मात्रै रमाइलो, यस्तो हुन्छ हालत हिउँको थुप्राहरू।
Zice, da, acum mă duc la biserică.
यस्तो बाटो हिँड्दा चाहिँ अहिले पुरै हिमाल हिँड्यो, हिमालमा चट्ट हिमाल गए जस्तो अनुभव हुने। हेर्नु त यो पहाड, यो चाहिँ पहाड है पुरै हिमालको चुरी चुचुरी जस्तो होइन। बाफ्रे, यस सगरमाथा चढ्दै गरेको अनुभव भइरहेको छ पुरै। यहाँ चाहिँ पुरै अब गाडी या ब्लेड लगाएर पुरै सफा हुँदैछ बाटो। यसो मान्छे हिँड्नको लागि अलिअलि त बाफ्रे, यस्तो हिउँ भएपछि अनि सक्छ त।
ए हेर्नुहोस्, ल हेर्नुहोस्, हामी अहिले प्रत्यक्ष प्रसारणमा छौँ। हेर्नुहोस् त लु, यस्तो बिजोक भन्दै उसले बनाउँथ्यो त्यस्तै बिजोक मान्छे आउने ठाउँहरू। हो यताबाट त यो गाडीले सफा गर्दै, आमामा के फ्यालेको यसले यस्तो, यो कडा आउँदो रहेछ त नि यो त। सब त बाफ्रे, हट, पुरै बाटो सफा गरेर हिँडिसक्नु छैन। यस्तो बिलेटवालाले सफा गरिरहेको छ, मार्छ होला अहिले त। ड्युटी जाने ठाउँ हेरौँ त यस्तो छ हालत, गाह्रो छ पुरै। अब चाहिँ मेरो यहाँ काम गर्ने ठाउँ आउन आँट्यो है, पुरै बिजोग छ काम गर्ने। यो छत पुरै घरका छत पुरै आइसले भरिएको छ। हेरौँ है त, केही नदेखिने भएछ पुरै। यही हो, यस्तो छ बिजोको हालत। ल साथीहरू, यो चाहिँ अलिकति मैले अब राेमनियामा हालसाल हिउँ परेको भिडियोलाई मेरो यो ब्लगमा जोड्न कोसिस गरेको छु। सबैले कस्तो लाग्छ तपाईँहरूलाई यसो कमेन्ट गर्नु होला है। हस्, धन्यवाद।